हार्वर्ड युनिभर्सिटी पढ्ने भनेर हार्डवर्क युनिभर्सिटीतिर पठाउने ट्रेन्ड धेरै छ होइन। हार्वर्ड पढ्ने भन्दा अब स्टुडेन्टहरूलाई चाहिँ लाग्छ कि बाहिर गएपछि एकदमै राम्रो हुन्छ भन्ने खालको एउटा जुन झुक्काइन्छ, त्यो परिपाटी कन्सल्टेन्सीमा, एजुकेसन कन्सल्टेन्सीमा त्यसरी झुक्काएका स्टुडेन्ट्सहरू धेरै भेटिन्छ। र म जोडिँदै गर्दाखेरि टिसिएल ग्लोबलसँग मेरो एउटै मात्र कन्सर्न के थियो भने कतिको ट्रस्टवर्दी एन्टिटी हो त होइन। बजारमा जोडिँदै गर्दाखेरि चाहिँ मैले एज अ फेस भएर त्यो एन्टिटीलाई अगाडि एन्डोर्स गर्दै गर्दाखेरि भोलि फेरि त्यस्ता चिजहरूमा तलमाथि हुँदै गर्दाखेरि कहीँ न कहीँ मेरो पनि नाम जोडिने भएको कारणले म एकदम सजग छु। सकेसम्म मैले एन्डोर्स गरेका प्रडक्टहरूले चाहिँ स्वास्थ्यमा अरू कुनै पनि चिजमा हानि नपुऱ्याओस् भन्ने कुरामा म सजग रहन्छु। त्यही क्रममा टिसिएल ग्लोबलको सबै चिजहरू बुझ्दै गर्दाखेरि चाहिँ एउटा मात्र चिज सबैभन्दा मलाई मन परेको भनेको अरू प्रोसेसहरू त जेसुकै होला, तर ट्रस्ट, उहाँहरूको एक्सपर्टिज होइन। एउटै चिज सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ। कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। सरलाई मैले सेयर गरेँ कि गरिनँ, मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। हार्डली मैले 4-5वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क अनि अस्ट्रेलिया गर्ने बेलामा भुइँचालो आएर रोकेको, अस्ट्रेलिया चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। मैले एउटा अनौठो चिज पनि गरेँ लाइफमा। मैले साइन्समा आइएससी साइन्स पढेँ पाटन क्याम्पसमा, +2 एचएससिबी म्यानेजमेन्ट पढेँ। मेरो घरमा खासै मम्मी बाबाहरू त्यस्तो पढे लेखेको होइछैन। मेरो एसएलसी डिस्टिङसन आयो त्यहाँबाट, तर मैले चाहिँ म्यानेजमेन्ट चुज गरेँ प्रसादीमा। अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याउँदैछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नुपर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर पढ्दा मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेन। I'm very अल्छी खालको मान्छे हुन्छ नि होइन। त्यो दिनका दिन अफिस जानुपर्छ आउनुपर्छ, यो डक्टर भन्ने कुरा एकदमै गाह्रो काम हो होइन, सिरियस भयो नि त, त्यो रेस्पोन्सिबल काम हो भन्ने भयो। अनि मलाई चाहिँ अफिसतिरको काम चाहिँ सजिलो हुन्छ होला जस्तो लागेर म्यानेजमेन्ट पढेको। तर त्यो साथीले त चोरेर ल्याएको होला भनिदियो। त्यसपछि त्यसलाई प्रुभ गर्नको लागि भनेर घरमा कन्भिन्स गरेर त्यसपछि म आइएससी पाटन पढेँ, एचएससिबी म्यानेजमेन्ट दुईवटा सर्टिफिकेट छ मसँग, प्रसादी र पाटनको होइन। भनेको त्यस्तो अन्यलले गर्दाखेरि कस्तो कस्तो डिसिजन्सहरू हुन्छ लाइफमा होइन। अब नेपालभित्रै त जे भए पनि फ्यामिली हुन्छ, सबै चिज हुन्छ, साथीभाइ हुन्छ, सपोर्ट होला। यहाँबाट बाहिर जाने कुरा कतिको सेन्सिटिभ हो त, गएर कति चिजहरू मान्छेहरू स्ट्रान्डेड भएको छ, एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशलाई योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगर्ला, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। मेरै फ्यामिलीको मान्छे पनि विदेश जानुभएको छ, कति समय 6 महिना 1 वर्ष गलत ठाउँ पुगेको कारणले भ्रामक कन्सल्टेसन दिएको हुन्छ नि, ए यहाँ जानुहोस्, यहाँ राम्रो छ, यो गर्नुहोस्, यो राम्रो छ भनिदिएको कारणले गर्दा दुःख पाएको मान्छेहरू धेरै छ। प्रत्येक घरमा होला त्यस्तो स्टोरीहरू त होइन। म्यान पावरको अलग कुरा छ, कन्सल्टेन्सी भनेको झनै सेन्सिटिभ हो, किनभने मेरो पनि 6 महिना वेस्ट भएको थियो। त्यस्तो पढाइ राम्रै भएको मान्छे, एसएलसी पछि 11 12 पनि डिस्टिङसन भएको मान्छे अमेरिकाको भिजा अप्लाई गर्दाखेरि मेरो 6 महिना वेस्ट भयो। अत्तालिएर ला म त अब पछि पर्छु, अरूभन्दा पछाडि हुन्छु, मेरो अब बिग्रिने भयो पढाइ भनेर म डराएर मैले अनेक कोर्सहरू लिएँ। मेरो पढाइ नै त्यस पछाडिबाट अनि ट्र्याकमा आउन टाइम लाग्यो। मैले पछि बिबिए एमबिए गरुन्जेल मलाई चाहिँ मैले गलत गरेँ कि सही गरेँ कि भनेर मलाई बुझ्नै टाइम लाग्यो। सो इन सर्ट मैले भन्नुपर्दाखेरि चाहिँ टिसिएल ग्लोबलसँग म यतिकै जोडेको छुइनँ, मैले थोरली स्टडी गरेर यो चाहिँ ट्रस्टवर्दी कम्पनी छ, स्ट्रिमलाइनको थ्रुबाट उहाँहरूको एक दशकभन्दा बढीको एक्सपिरियन्स छ भन्ने बुझेर म चाहिँ एकदम फुल कन्फिडेन्सका साथ जोडिएको छु। अघि म्यामले भन्नुभएको जस्तो 2 वर्ष मात्र होइन, 2 दशकको यो यात्रा रहोस् भन्ने म आशा गर्छु। त्यही नै हो, हाम्रो गजेन्द्र सरलाई बेस्ट विसेस, टिसिएल ग्लोबलको सम्पूर्ण टिमलाई, टिसिएल ग्लोबल नेपालको सम्पूर्ण टिमलाई बेस्ट विसेस र त्यही हो, हाम्रो स्टुडेन्ट्सहरूलाई पनि विदेश जानु नराम्रो होइन, तर विदेशै बस्छु भन्नु चाहिँ सायद अलिकति प्रब्लमेटिक हुनसक्छ। बाहिर गएर स्किल लर्न गरेर के फाइनेन्सदेखि लिएर एक्सपिरियन्सदेखि सबै चिजहरू गेन गरेर म ब्याक टु आफ्नो ठाउँ आउँछु भन्नु चाहिँ एकदमै राइट कदम हुन्छ जस्तो लाग्छ। Migration itself is a natural phenomena. तपाईँ झापा जन्मिनु भए पनि, डडेलधुरा जन्मिनु भए पनि, चितवन जन्मिनु भए पनि काठमाडौँलाई कर्मथलो बनाउनु भएको छ भने world is now a global village. तपाईँ न्युयोर्कमा बसेर पनि नेपालको लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। संसारलाई एउटा ग्लोबल भिलेजको रूपमा हेर्नुपर्छ। 12 घन्टा 14 घन्टामा संसारको जुनसुकै कुनामा पनि पुग्न सकिन्छ। त्यही भएर विदेश जान हुन्न भन्ने चिज चाहिँ म मान्दिनँ। यदि आउट अफ भ्यालीबाट आएर भ्यालीलाई कर्मथलो बनाउनु मिल्छ भने नेपालबाट विदेशमा गएर नै आफ्नो कर्मथलो बनाउन मिल्छ। तर जहिले पनि जहाँ भए पनि मनमा चाहिँ नेपाल रहोस्, नेपालीपन रहोस्, होइन? त्यही नै हो। अरू चिज क्वेसन अनुसारले इन्टरेक्ट गर्दै गरौँला। Thank you so much, thank you for having me as an ambassador. I'm really very proud to be a part of TCL Global. Thank you so much.
तपाईँहरूले कुरा गर्ने बेलामा चाहिँ के भन्नुभयो भने सबैजना विदेश जानुहोस्, स्किल सिक्नुहोस् भनेर कुरा गर्नुभयो होइन। कति चाहिँ तपाईँले आफैले पनि विचार मनन गर्दाखेरि चाहिँ कतिजना व्यक्ति चाहिँ स्किलै सिक्नुको लागि भनेर विदेश गएको तपाईँले भेटाउनु भएको छ? फर्स्ट अफ अल त फर्स्टमा उहाँहरू विदेश जानको लागि चाहिँ उहाँहरूको मेन मोटिभ भनेको पैसा कमाउने हुन्छ, त्यस पछाडि बल्ल एजुकेसनमा अलिकति ध्यान दिनुहुन्छ। कतिजना त आफूले चाहेको पनि अझ एजुकेसन लिन पाइरहनु भएको हुँदैन, किनकि नाम निक्लिरहेको हुँदैन। तपाईँ आफै पनि कति वर्ष सङ्घर्ष गरेर लास्टमा तपाईँ आफै चाहिँ अलिकति भाग्य चम्केर तपाईँ आइकन भएर एक्टर भएर आउनु भएको छ होइन। तर विदेश जानको लागि चाहिँ तपाईँ आफै एम्बेसेडर भएर यसरी हुन्छ नि ब्रान्डलाई कुनै उसलाई चाहिँ तपाईँ प्रमोट गरिरहनु भएको छ भने चाहिँ देश विकासको कुराहरू गरिन्छ नि त होइन। देश विकास गर्नको लागि फर्स्ट अफ त युवा शक्ति नै यहाँ छैनन्, पढे लेखेको व्यक्ति नै यहाँ छैनन् भने देश विकास कसरी हुन्छ? देश भत्किसके पछाडि युवा पुस्ता फेरि फर्केर आएर देश विकास गर्दाखेरि त्यो देश कतिको विकास हुन्छ भन्ने कुरा हो होइन। यसको बारेमा चाहिँ अलिकति सुन्नु न तपाईँको धारणा चाहिँ।
त्यो सबै एजम्सनको कुरा हो होइन, पर्सेप्सनको कुरा हो, एजम्सनको कुरा हो होइन। स्कुलमा फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, सबैजना पास हुन्छ भन्ने त छैन। सबैजना बाहिर गएको मान्छे गलत नियतले नै गएको छन् भन्नु र सबैजना राम्रो नियतले नै गएको छन् भन्नु चाहिँ कुनै पनि हिसाबले दुइटै राइट होइन होला, एब्सोल्युट राइट होइन होला होइन। बाहिर जानु गलत होइन, मैले भन्ने खोजेको जाँदै गर्दाखेरि चाहिँ गलत गाइडेन्समा जानु चाहिँ हानिकारक हुनसक्छ। राम्रो इन्टेन्सनले जाँदै गर्दाखेरि पनि समस्यामा पर्न सकिन्छ। र आजको हाम्रो यो इन्टरेक्सनको, हाम्रो यो प्रोग्रामको र म एसोसिएट हुनुको रिजन भनेको पनि बाहिर जान गलत होइन, जाँदै गर्दाखेरि चाहिँ राम्रो परामर्श लिएर जानु चाहिँ उपयुक्त भन्ने मात्र म्यासेज हो होइन। अरू सबै चिज त स्वविवेकको कुरा हो, कसलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ, आफ्नो राइट्सको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। त्यही भएर कुनै पनि चिजलाई म सही गलत भन्दिनँ, तर राम्रो इन्टेन्सनले बाहिर जान्छु भन्दै गर्दाखेरि मिसगाइड भएर फस्ने परिस्थिति नआओस्, त्यसको लागि चाहिँ टिसिएल ग्लोबल छ जसले तपाईँलाई राइट गाइडेन्स दिन्छ, त्यति मात्र भन्न सक्छु।
एजुकेसन सिस्टम चाहिँ तपाईँले नेपालको देखि नै रहनु भएको छ होइन। हामी विदेश पढ्नका लागि भनेर धेरैजना स्टुडेन्टहरू पठाउने गरेका छौँ होइन। तर विकास त विदेशमा गएर पढाउनु भन्दा पनि यहीँको एजुकेसनलाई चाहिँ विकास हुँदाखेरि चाहिँ सहज होला जस्तो तपाईँलाई लाग्दैन?
लाग्न त मलाई धेरै चिज लाग्छ, तर म जुन ठाउँमा छु होइन, त्यो ठाउँमा चाहिँ जति आफ्नो कार्यक्षेत्रले दिन्छ। लाग्न चाहिँ कस्तो लाग्छ थाहा छ तपाईँलाई? फुटबल हेर्दै गर्दाखेरि यसरी हानेको गोल हुन्थ्यो जस्तो लाग्छ होइन। त्यही भएर लाग्ने चाहिँ सबैलाई लाग्छ। मलाई लाग्ने चाहिँ के हो र मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने सबैले आफ्नो आफ्नो काम गरेदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। सिकाउने अनि त्यसले त्यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, नेताले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी एक्टिङ गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी पढाएको भए राम्रो हुन्थ्यो, यसरी पढेको भए राम्रो हुन्थ्यो होइन। मलाई त आजभोलि त नेताहरूलाई पनि गाली गर्न मन लाग्दैन। किन थाहा छ? त्यहाँ पुगेर गाली खाने रहर त पक्कै पनि होइन होला। राम्रै टिचर भइरहेको मान्छे पुरा युद्ध सुद्ध गरेर त्यत्रो गरेर आउनु भयो, सायद केही राम्रो गर्छु भनेर आएको होला होइन। त्यहाँ केही समस्या होला जसले गर्दा उहाँहरू चाहँदा चाहँदै पनि राम्रो गर्न सक्नुहुन्न होला क्या होइन। त्यही भएर आज त म त त्यहाँ पुगेपछि थाहा हुन्छ होला, भोलि मै पुग्दाखेरि या हामी कोही जाँदै गर्दाखेरि पनि हामीले पनि काम गर्न सक्दैनौँ होला जस्तो लाग्छ क्या। किनभने म यहाँ बसिरहेको छु, उच्छृङ्खल काम गरेर यो गफसफ फुटाएर यहाँ बाङबुङ गर्ने र गाली खाने रहर त कसलाई हुन्छ थाहा छैन। त्यही भएर त्यत्रो दुःख गरेर 70-80 वर्ष जिन्दगीको 50औँ वर्ष योगदान दिएर एउटा पोजिसनमा पुगेर गाली खान त पक्कै गएको होइन होला। भनेपछि उहाँहरूले पनि परिस्थिति छैन। मैले त्यही भन्न खोज्दैछु, देश के भइरहेछ, कसो भइरहेछ, हामी यहाँ बसेर बुझ्न अलिकति सामर्थ्य राख्छौँ राख्दैनौँ, सजग रहनुपर्छ, अवेर गर्नुपर्छ। मैले अवेर गर्न खोजेको बाहिर जानी नजानी तपाईँको डिसिजन, जानुहुन्छ भने चाहिँ राइट वेबाट जानु, सो that गएपछि दुःख नपाओस्।
म अहिलेको टाइममा नेपालमा पनि एजुकेसन सिस्टमको कुरा गर्ने हो भने अलिकति पैसाको हिसाबले पनि महँगाइको टाइम छ भनेर भनौँ होइन। तपाईँले अब यसलाई हुन्छ नि यो ब्रान्डलाई चाहिँ या फेरि टिसिएललाई चाहिँ तपाईँले हुन्छ नि त्यसको बारेमा तारिफ गरिरहँदाखेरि चाहिँ पैसाको कुरामा तपाईँले कतिको बुझ्नु भएको छ छैन होइन? सबैजना त्यसरी गएर यहाँ हुन्छ नि काउन्सिलिङ लिनको लागि कतिको समर्थ राख्न सक्छन् या फेरि फाइनेन्सियली कतिको बजेटिङको हिसाबले पनि कतिको सहज हुनसक्छ उनीहरूलाई होइन? त्यो कुरा पनि तपाईँले आफैले हेर्नु भएको छ, बुझ्नु भएको छ छैन? ट्रस्ट फ्याक्टर मात्रै एउटा ठुलो कुरा हुन्छ कि फाइनेन्सियली पनि अलिकति बुझ्नु भएको छ?
कम्पिटेटिभ एजको जमाना छ, सरले पनि भन्नुभयो 12-15 वर्षमा लगभग 2500-2700 कन्सल्टेन्सी छ, अझै आउँदै हुनुहुन्छ होइन। त्यसमा कस्ट एकदम मेजर फ्याक्टर होला, प्राइसिङ एकदम मेजर फ्याक्टर होला। सायद जुन क्वालिटी सर्भिस डेलिभर हुन्छ त्यही अनुसारको उहाँहरूले प्राइसिङ गर्नुभयो होला या कन्सल्टेसनको सर्भिसको त्यसरी नै राख्नुभयो होला। त्यो अझै डिटेलमा त उहाँहरूले भन्न सक्नुहुन्छ, तर म केमा कन्फिडेन्ट छु भनेदेखि राम्रो क्वालिटी चिज चाहिँ अलिकति बढी पैसा दिँदा त्यो पे गर्दाखेरि पनि क्वालिटी प्रडक्ट पाइन्छ भने चाहिँ अलि हिन्दीवाला एउटा डायलग छ, सस्ता रोए बार बार महँगा रोए एक बार भने जस्तो खालको पनि हुनसक्छ। हामी कतिपय टाइममा अलिकति लोभ गर्छौँ, सानो लोभ गर्नको कारणले, अलिकति प्रलोभनमा पारेको कारणले लोभले लाभ लाभले विलाप भनिन्छ होइन। लोभ गरेको कारणले धेरै ठाउँमा हानि हुन्छ क्या। त्यही भएर कस्तो छ के छ थाहा छैन, सायद अरूभन्दा सस्तो पनि हुन सक्ला सर्भिस कन्सल्टेसनको चार्जहरू, उहाँलाई चाहिँ डिटेलमा भन्न सक्नु, या हाम्रो प्रेस रिलिज चाहिँ हाम्रो वेबसाइटमा पनि हुनसक्छ। तर क्वालिटीको पछाडि लाग्नु चाहिँ बेटर हुन्छ होला भन्न चाहिँ कुनै पनि चिजमा सस्तो हेर्ने भन्दा पनि क्वालिटी हेर्नुपर्छ जस्तो लाग्छ। तपाईँ के एड गर्नुहुन्छ?
यता सरहरूको पनि धारणा लिइहालौँ न होइन। विशेष आज अब सुरुमा प्रदीप सरकै क्वेसन गरौँ म तपाईँलाई होइन। उहाँलाई लिनुको कारण के हो? एक त उहाँ आफै विदेश जानलाई लालायत भएको व्यक्ति भएर तपाईँहरूले चाहिँ आफ्नो ब्रान्डमा राख्नुभयो कि ब्रान्ड एम्बेसडर भनेर राख्नुभयो कि होइन? उहाँले चाहिँ अरू कन्सल्टेन्सीहरूबाट चाहिँ धोका पाएर विदेश जान नपाएर त्यो कारणले गर्दा राख्नुभयो कि के हो, त्यो अलिकति बुझौँ न।
होइन, मैले यहाँलाई प्रदीप जीकोसँग हामी एसोसिएट हुनुको कारण अघि मैले सानो कुरामा जोडेँ पनि हालेँ। एउटा व्यवसाय सञ्चालन गरिसकेपछि के हुन्छ भनेदेखि एउटा सही व्यवस्थापन, त्यस पछाडि सबभन्दा अभिन्न पार्ट भनेको चाहिँ त्यसको मार्केटिङ हो, प्रमोसन हो। हामी सही काम गर्न सक्छौँ भन्ने विश्वास हामीसँग थियो, त्यो विश्वासको डेलिभरी प्रदीपसँग गऱ्यौँ, उहाँ विश्वस्त हुनुभयो। त्यतिकै त विश्वस्त हुनु भएन पनि होला जस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टिमको एउटा चाहिँ भ्यालुड मेम्बरको रूपमा हामीले उहाँलाई welcome गरेको कुरा है। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र मैले अघि नै प्रतिबद्ध गरिसकेँ होइन, हाम्रो अधिकार क्षेत्र नेपाल सरकारले दिएको चाहिँ एउटा अधिकार क्षेत्र, हाम्रो व्यावसायिक दक्षता, हाम्रो इमान्दारिता भित्र रहेर उहाँको इमेज, उहाँको छविलाई कहिले पनि हामी तलमाथि हुन दिँदैनौँ। यो प्रतिज्ञा मैले गरि पनि सकेँ र उहाँलाई चाहिँ हामीले एकदम भ्यालुड टिम मेम्बरको रूपमा एउटा राम्रो अर्गनाइजेसन जसले नेपालमा चाहिँ प्रतिष्ठित संस्थाको रूपमा विकास गर्न खोजेको छ र त्यही प्रक्रियामा सहज होस्, हामीलाई चाहिँ एउटा बजार व्यवस्थापन पार्ट चाहिँ अति सहज होस् र उहाँ जस्तो मान्छेसँग जोडिएर काम गर्न पाइन्छ भनेर एउटा लालायत भएर उहाँहरूलाई हामीले एकदमै welcome गरेको।
अब एक वर्ष भयो भनेर भन्नुभयो टिसिएलको जर्नी होइन। यो एक वर्षमा चाहिँ सक्सेस रेट अहिलेसम्म तपाईँहरूको कति छ त्यो पनि सुनौँ न।
यो कुरा पनि मैले अलिकति पहिले तपाईँहरूलाई भने जस्तो लाग्छ। यो TCL Global is a global brand, is a multinational brand हो र यसको चाहिँ हामीले नेपालको लागि 10 वर्षको लागि कन्ट्र्याक्टमा हामीले ब्रान्डिङ गर्ने र नेपालमा प्रमोट गर्ने जिम्मा मात्र लिएको हौँ। हाम्रो मदर अर्गनाइजेसन स्ट्रिमलाइन एजुकेसन 2013मा रजिस्टर भएको हो र यही अनुभव, यो सेवाहरू हामीले पहिलेदेखि पनि गरिराखेका छौँ र निश्चय टिसिएल ग्लोबलको आफ्नो पार्टमा चाहिँ के भयो, कति राम्रो भयो भनेर तपाईँले बुझ्न खोज्नुहुन्छ भनेदेखि टिसिएल ग्लोबलसँग यति धेरै चाहिँ संसार, विशेष गरी युके र तपाईँको युएस र क्यानाडाको विश्वविद्यालयहरू डाइरेक्ट एफिलिएसन छ। हाम्रो ग्लोबल टिम छ, हरेक डिपार्टमेन्टमा चाहिँ ग्लोबल टिमको अब्जर्भमा हुन्छ। हाम्रो आफ्नै कम्प्लायन्स छ, नेपालको कम्प्लायन्स आफ्नो ठाउँमा छँदैछ। ग्लोबल कम्प्लायन्सको सिस्टममा बसेर हामीले सेवा दिने पाउने अनि मात्रै हामीले सेवा दिने हुँदाखेरि विद्यार्थीको चाहिँ तपाईँको ले चाहिँ पाउने सेवाको एस्युरिटी र त्यसको चाहिँ ग्यारेन्टी कुराकोमा चाहिँ धेरै राम्रो भएको छ। हामीले एक किसिमको चाहिँ सेटअप भनौँ न, हामीले चाहिँ एउटा सिस्टम सेटअप, हाम्रो ब्रान्डिङ सेटअप र नम्बर पनि हामीले सोचेभन्दा राम्रो विद्यार्थीको नम्बर हामीले पाएको छौँ र जति विद्यार्थीलाई हामीले चाहिँ वैदेशिक अध्ययनको लागि पठाउन सफल भयौँ, उहाँलाई चाहिँ हाम्रो पार्टबाट, हाम्रो चाहिँ व्यावसायिक दक्षताबाट र हामीले चाहिँ खुसीभन्दा पारेर सबैभन्दा बढी व्यावसायिक तरिकाले काम गरेर पठाउनु भएको हामी त्यसमा चाहिँ हामी एकदमै गौरव छौँ।
मलाई चाहिँ एउटा हजुरले सोध्नु भएको एकदम महत्त्वपूर्ण कुरा चाहिँ के लाग्यो भने यो फाइनेन्सियल पार्ट चाहिँ सधैँ एकदमै स्ट्रेसफुल कुरा हो कि होइन। बाहिर जान्छु भन्दै गर्दाखेरि फ्यामिलीले लोन लिने कि अथवा कसरी गर्न सकिन्छ यो त्यो भन्ने कुराहरू एकदम कन्फ्युजिङ हुन्छ। र अघि जुन काउन्सिलिङको कुरा गर्नुभएको छ, मोस्ट अफ होइन नेपालमा भएको धेरै कन्सल्टेन्सीले, एन्ड I'm pretty sure स्ट्रिमलाइनले पनि त्यो गर्दैन भन्ने कुरा मलाई लाग्छ होइन। त्यो कुरामा उहाँलाई सोध्नु भने तर मुख्य कुरा चाहिँ के हो भने त्यो घाँटी हेरेर हाड मिलो भन्छ नि, म मेरो क्षमता कति हो, म त्यो अनुसारको युनिभर्सिटी खोज्नुपर्छ र मैले के पढ्न खोजिरहेको छु, मेरो रुचि र खुबीसँग म्याच गरिरहेछ कि छैन, मैले पढ्न त पढेँ भोलि त्यो अनुसारको मैले जब पाउँछु कि पाउँदिनँ भन्ने कन्फ्युजन चाहिँ धेरै युवाहरूलाई छ। त्यो कुरामा चाहिँ कन्फ्युजन नभइकन अथवा त्यो मात्रै पनि नभनौँ, अहिले धेरै जस्तो नेपालबाट बाहिर जान चाहने र एज अ स्टुडेन्ट जान चाहनेहरूलाई आइटीमा धेरै इन्ट्रेस्ट छ, किनभने उहाँहरूलाई थाहा छ कि आइटीमा चाहिँ जति दुःख गरेर पढिसकेपछि ग्रेजुएट भएपछि चाहिँ धेरै पैसा कमाइन्छ भन्ने छ कि होइन। तर म पढ्न सक्छु कि सक्दिनँ भन्ने फेरि अर्को पार्ट हो। यो कन्फ्युजनमा चाहिँ बस्नु हुँदैन। यो कन्फ्युजन हजुरहरूलाई छ भने चाहिँ आउनुहोस् है, हामीले काउन्सिलिङ गर्छौँ भन्ने किसिमको पार्ट हो। पक्कै पनि हामीले त्यसको लागि हजुरहरू एज अ काउन्सिलिङ गर्नलाई मात्रै आउनुहुन्छ भने पैसा तिर्नु पर्दैन, राइट? पैसा तिर्नु पर्दैन होइन। भनेपछि एप्लिकेसन प्रोसेस कुन युनिभर्सिटी राम्रो हुन्छ, हामीसँग भएका युनिभर्सिटीको लिस्टहरूमा कुन चाहिँ बेटर हो तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ उहाँहरूलाई के गर्छ भने हामीले सपोर्ट गर्ने भनेको इन्फर्म डिसिजन मेकिङ भनिन्छ त्यसलाई टर्मिनोलोजिकली। भनेको तपाईँहरूले इन्फर्मेसन पाइसके पछाडि त्यो सबै कुरालाई क्यालकुलेटिभ हिसाबले कुरा गरेपछि अन्तिममा तपाईँले आफैले निर्णय लिन सक्नुहुन्छ भन्ने हो। तर त्यही पोइन्टसम्म पनि पुग्न नसक्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने किसिमले नै उहाँले धेरै कुराहरू राख्नु भएको छ कि। किनभने मैले अघि पनि भनेँ, म आफू बाहिर आफै गएर आएको भएर पनि मैले अहिले जानुहोस् भन्दै गर्दा अब it could be होइन, मैले आफ्नो आफ्नो बारेमा भनेको जस्तो हुन्छ। मैले माइन्डसेट क्युब भन्ने एउटा संस्थाबाट मैले कति साथीहरूलाई मैले सक्दिनँ है, अफोर्ड गर्न सक्दिनँ भने नेपालमा कुन कलेज पढ्ने, कुन युनिभर्सिटी पढ्ने अथवा के कोर्स पढ्ने भन्दा मैले आफैले नै फ्रीमा गरिरहेको छु, because I can feel that होइन, बाहिर गएपछि कति गाह्रो हुन्छ अथवा त्यो अलिकति इन्फर्म डिसिजन मेकिङ भएन भने कति गाह्रो हुन्छ भन्ने कुरा हो। त्यो भएर just to be very precise हजुरको प्रश्नमा चाहिँ काउन्सिलिङको लागि आउँदाखेरि पैसा तिर्नु पर्दैन र फी स्ट्रक्चर पनि उहाँले कतिसम्मको अफोर्ड गर्न सक्ने नसक्ने, कुन कोर्स पढ्ने भन्ने कुराको मेजर काउन्सिलिङ गर्नको लागि नै हामीहरूको टिसिएल ग्लोबलको कुरा गरौँ या स्ट्रिमलाइन एजुकेसन, त्यसले चाहिँ त्यसरी सपोर्ट गर्ने।
तपाईँले नि है अघि 9 वर्ष बसेर आउनुभएको, सो अघि भनिरहँदाखेरि तपाईँले चाहिँ हुन्छ नि यो सबैजनालाई स्किल, तपाईँले पनि आफूले भन्नुभयो स्किल सिकेर आउँदाखेरि जाँदैन, तर धेरैजना विदेश जाँदाखेरि तपाईँ आफूलाई पनि म सोध्न चाहन्छु, तपाईँ आफै चाहिँ विदेश बस्नु चाहिँ मैले पिआर लिनुपर्छ या तपाईँले पिआर लिनुभयो कि भएन होइन, त्यो कुराहरू पनि सोधौँ न, सुनौँ न यो कुरा।
हजुर हो, यसो छ। अब म एकदमै डिटेलमा भन्दा पनि म एकदम समराइज म स्टोरी भन्छु। मलाई खास पहिला नेपालबाट म अमेरिका जाने सोचमा नै थिइनँ। पहिलो कुरा चाहिँ म किन गएको भनेर भन्नुपर्दा त्यतिखेर देशको राजनैतिक अवस्था यो सङ्क्रमणकालीन अवस्थामा हुँदै गर्दाखेरि जाउँ न त, गएर 2-4 वर्षपछि फर्किँदा हुन्छ भनेर मैले मेरो प्यारेन्ट्सले भनिसकेपछि म गएको हो। And then I was pretty sure कि म आम कमिङ ब्याक र म गएँ, मैले आफूले पढेँ, पढेको मैले मेमा ग्रेजुएट गरिसकेपछि I got married there. मेरो वाइफलाई र मेरो एउटा बच्चा थियो सानो 3 महिनाको, उहाँलाई पठाइसकेपछि आफ्टर 3 मन्थ म आफू पनि आएको हो। किनभने पहिला नै त्यो प्लानिङ भइसकेको थियो, भनेको म चाहिँ जान्छु तर म फर्किन्छु भन्ने कुरा। र सर हजुरहरूले स्ट्याटिस्टिकल्ली हेर्नुहुन्छ भने पनि अहिले नेपालमा विदेशबाट फर्किने साथीहरू एकदमै धेरै हुनुहुन्छ होइन। रिटर्निङ एसोसिएसन नै 6-7 वटा बनिसकेको छ कि। सो अस्ट्रेलियाबाट आएको फरक, युएसबाट आएको फरक, अथवा सबै भएको पनि फरक छ। नआएको चाहिँ होइन, त्यो चाहिँ हामीले हेर्दै गर्दा जाने भन्दा आउनेको सङ्ख्या एकदम कम भएको भएर हो। अनि अर्को कुरा चाहिँ मैले अघि त्यो पनि के भनेको थिएँ भने उहाँ गएर केही कुरा पनि हजुरहरूले हेर्दै गर्दाखेरि मलाई एउटा याद छ, एउटा पिज्जा कटर भन्ने एउटा सानो एउटा संस्था खोल्नु भएको थियो साथीले, एकदमै राम्रो पनि गर्नुभएको थियो, 35-36वटा उहाँको आउटलेट थियो। अहिले पछि चाहिँ मैले त्यति सुनेको छैन, उहाँ पनि उताको रिटर्नी हो क्या, भनेको उहाँले त्यहाँ देख्नुभयो ए पिज्जा त can be a culture भनेर भन्नुभयो, नेपालमा आएर गर्नुभयो। तर पछि त्यसको अब के भयो चाहिँ मलाई थाहा छैन। तर त्यस्तो धेरै साथीहरू जो हुनुहुन्छ जसले अलिकति फरक किसिमको रेस्टुरेन्ट खोलौँ अथवा म चाहिँ अन्टरप्रिनरसिपमा लाग्छु अथवा म यो किसिमको नयाँ उद्यमशीलतामा लाग्छु भन्ने साथीहरू धेरै हुनुहुन्छ। अब त्यो कुरा चाहिँ बरु मैले विशेष गरी मिडियाको साथीहरूलाई बरु आग्रह गरेँ, त्यस्तो कथाहरू खोज्नुहोस्, अझ ल्याउनु भयो भने चाहिँ हजुरहरू पनि कन्ट्रिब्युसन एकदमै ठुलो हुन्छ कि। मैले चाहिँ त्यति चाहिँ भन्न चाहेँ। Thank you.
कुन कुन कन्ट्री पठाइरहनु भएको छ तपाईँहरूले त्यो पनि सुनौँ।
यो सरले भन्नुहुन्छ अलिकति।
ओके, अब हामीले चाहिँ विशेष गरी हामीसँग सबैभन्दा बढी अफिलिएसन भएको कन्ट्री, युनिभर्सिटी अफिलिएसन भएको कन्ट्री चाहिँ युके हो, सेकेन्डमा युएसए, थर्डमा क्यानाडा र लगायत समयअनुसार अरू चाहिँ हामीले अफिलिएसनहरू थप्दैछौँ, ग्लोबल टिमले थप्दैछ। र विशेष गरी यी कन्ट्रीहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेका छौँ अहिले र हामी सबभन्दा बढी एफिलिएसन पनि यी कन्ट्रीहरूमै छ।
मेरो एउटा प्रदीप प्रकाशलाई, तपाईँको उसमा टिसिएल ग्रुप ग्लोबल नै किन भयो तपाईँको रोजाइमा?
यसलाई व्याख्या गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
त्यही हो, बाहिर जाने नजाने आफ्नो डिसिजन भयो, तर जान्छु भनिसकेपछि चाहिँ राइट गाइडेन्स मिलोस् भन्ने कुरा हो होइन। र टिसिएल ग्लोबल चाहिँ ग्लोबल, हामी यहाँ त फ्रेन्चाइज मात्रै हो होइन, टिसिएल ग्लोबल एउटा ग्लोबल एन्टिटी हो। टिसिएल ग्लोबल नेपाल चाहिँ हामीहरूले यहाँनिर अहिले एन्डोर्स गरेर आएको छौँ र बाहिरको कम्प्लाइन्स पनि मिट हुने, नेपालको कम्प्लाइन्स पनि मिट गर्ने, प्लस उहाँ एज अ इन पर्सन पनि मलाई एकदमै जेन्युन लागे। 12-13 वर्षदेखि एजुकेसन कन्सल्टेन्सीको यो फिल्डमा हुनुहुन्छ र उहाँको अप्रोच चाहिँ मलाई ट्रस्टवर्दी लाग्यो भनौँ न होइन। उहाँले चाहिँ सही सल्लाह दिनुहुन्छ स्टुडेन्टलाई, राइट गाइडेन्स दिनुहुन्छ। अघि हाम्रो सरले भन्नुभयो जस्तो तपाईँ यो एउटा सोच लिएर आउनुभएको छ, तर त्योभन्दा बेटर तपाईँलाई यो हुन्छ जस्तो लाग्छ भने उहाँहरूले अझ त्यो पनि सजेस्ट गर्नुहुन्छ। त्यही भएर सर्भिस ओरिएन्टेड बिजनेस हो, उहाँहरूले चाहिँ प्रपर सर्भिस डेलिभर गर्नुहुन्छ, प्रफिट ओरिएन्टेड मात्र नभइकन राम्रो सेवा उपलब्ध गरौँ भन्ने ध्यानमा हुनुहुन्छ भन्ने लाग्यो।